तर जति जति पार्टीहरू उनको विरुद्धमा लाग्छन् उति उति उनको चाहिँ बढोत्तरी चाहिँ हुने हो, त्यसमा चाहिँ फरक पर्दैन। र पार्टीप्रतिको घृणा पनि त्यसरी नै अहिले जागेको हो। यो पार्टीले पार्टीगत रूपमा हेर्छ, यसले कहिले पनि निष्पक्ष रूपमा चाहिँ नि काम गर्दैन भन्ने चाहिँ त्यसले प्रमाणित गर्छ। तर मेयर हर्क साम्पाङ जुनसुकै पार्टी एउटा स्वतन्त्र भएकोले कुनै पार्टी पक्षधर होइनन्, जुनसुकै पार्टीले पनि उनले गरेको राम्रो कामप्रति चाहिँ सम्मान हुनु पर्थ्यो। र हर्क साम्पाङजी पनि सर्वसाधारण मान्छेसँग त्यसरी झगडा गर्नु हुँदैन, त्यो ठ्याक्कै त्यो कुरा चाहिँ मिलेको छ। त्यसले गर्दाखेरि पार्टीको त्यो अवाञ्छित किसिमको चाहिँ आरोपहरू र उनलाई असफल बनाउने लागेका छन्, तर त्यसले चाहिँ पार्टीलाई नै घाटा पुगिराखेको चाहिँ देखिन्छ। र मूल रूपमा चाहिँ अहिले उनको विरुद्धमा जाने भनेको चाहिँ नेकपा एमाले नै हो। मैले बुझेको चाहिँ नेपाली काङ्ग्रेस र अन्य पार्टीहरू त्यसरी मेयर हर्क साम्पाङको विरुद्धमा त्यति लागेको मैले देखेको छैन, थाहा छैन। केवल हामीले सामाजिक सञ्जालमा डकेन्द्र सिंह थेगिम लिम्बू भन्ने मान्छे स्वतन्त्र उम्मेदवार भएर आउँदै हुनुहुन्छ भन्ने सुनेको हैसियतले हामीले मत खसाएकौँ। तपाईँ आइपुग्नु भएको, तपाईँहरूमध्ये कोही मात्रै आइपुग्नु भएको भए यहाँ 80% 90% मत खस्ने थियो भन्नेसम्म हामीले पायौँ। त्यसले गर्दाखेरि मूल रूपमा एजेन्डा हो, तर यो नेपालमा चाहिँ निर्वाचन संस्कृति चाहिँ बिग्रेको छ। अब सामान्य मान्छेले चाहिँ निर्वाचनमा भाग लिन सक्दैन, त करोडौँको खेल हुन्छ। तपाईँको 12 गतेसम्मको हेर्दाखेरि म अगाडि थिएँ, त्यो सबै मत विश्लेषण भइराखेको अवस्था थियो। तर 12 र 13 गते, 11 गतेसम्म 12 र 13 गते जुन मौन, 13 र 14 जुन मौन अवधि थियो, त्यो मौन अवधिमा सबै सिद्धियो।
किराँत धर्मका अध्यक्ष डकेन्द्र सिंह थेगिम सँगसँगै इलाम उपनिर्वाचनमा उहाँले पनि आफ्नो उम्मेदवारी दिनुभएको थियो र तेस्रो स्थान पनि उहाँले हासिल गर्नुभएको थियो। कुराकानीको लागि म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले काठमाडौँ आउनु भएको रहेछ, विशेष के कामले आउनुभयो?
मूल रूपमा चाहिँ हाम्रो यो पहिचानको आन्दोलनको क्रममा हाम्रो केही मुद्दाहरू छन् र केही एकजना भाइ जेलमा हुनुहुन्छ, हस्तबहादुर लिम्बू। हामीले गत प्रदेशसँग दुईपटक हामीले वार्ता गरेका थियौँ। त्यो वार्ताको क्रममा अहिलेसम्म मुद्दा परेका, मुद्दामा फसाइएका र जेलमा परेका एकजना भाइलाई रिहाई गर्ने भन्ने एउटा हाम्रो सम्झौता थियो, सहमति थियो। त्यसैलाई अब त्यो मुद्दा फिर्ता र जेलबन्दीलाई रिहाईको निमित्त म आएको थिएँ।
एकजना मात्रै हुनुहुन्छ अहिले?
जेलमा त एकजना मात्रै हुनुहुन्छ, इलाम जेलमा
एकजना मात्रै होइन। अब यो तपाईँहरूले यो प्रदेश नम्बर 1 पुनः नामाङ्कन हुनुपर्छ भनेर जुन आन्दोलन गर्नु भएको थियो, उक्त आन्दोलन क्रममा उहाँ पक्राउ पर्नुभयो होइन?
हो।
र अहिलेसम्म उहाँ चाहिँ नछुट्नुको कारण चाहिँ के रहेछ? अब धेरैजना पक्राउ पर्दै छुट्नुभयो, तर उहाँ त निकै लामो समय भइसक्यो नि।
उहाँलाई चाहिँ अलिक झुटा मुद्दाहरू लगाइयो। उहाँलाई चाहिँ नि आपराधिक उपद्रव र चोरी केसमा उहाँलाई लगाइएको छ र त्यो उनले चोरी गरे पनि होइन, त्यो आपराधिक कुनै उपद्रव पनि होइन। हामीले चाहिँ नि लेटर प्याड चाहिँ जहाँ कोशी लेखिएको छ त्यो कोशी लेख्ने क्रममा त्यो लेटर प्याड चाहिँ जलाउने भन्ने थियो। त्यो जलाउने क्रममा एउटा अफिसमा जलाइएको थियो। त्यसमा चाहिँ त्यो अफिस अलिकति केही त्यहाँ क्षति भएको थियो र कम्प्युटरहरू सुरक्षित हुन्, त्यो नजल हुन् भन्ने हैसियतले कम्प्युटरहरू बाहिर निकालिएको थियो। अन्तत त कम्प्युटरहरूको चोरी, राउटरहरूको चोरी भनेर त्यहाँ अभियोग लगाइयो। त्यो त्यसरी चाहिँ नक्कली हिसाब किताबमा आरोप लगाइएको हो। त्यसले गर्दा त्यसलाई अलिकति प्रोसेसिङमा जाँदाखेरि लामो हुन गएको हो।
उहाँ छुट्ने सम्भावना चाहिँ छ त अहिले?
अब त्यो विधिवत रूपमा, प्रक्रियागत रूपमा अब मुद्दा अदालतमा गइसकेपछि त्यो त्यत्रो ठुलो कुनै अपराध होइन, ज्यानमारा होइन। अलिकति त्यो चाहिँ माङसेबुङ गाउँपालिका वडा नम्बर 5 को अफिसको एउटा कक्ष थोरै क्षति भएको हो, त्यत्रो ठुलो क्षति पनि होइन। त्यो चाहिँ त्यो छुट्ने एकदमै सम्भावना छ, त्यत्रो ठुलो मुद्दा होइन त्यो।
हजुर। अब एमालेमा आबद्ध हुनुहुन्थ्यो तपाईँ होइन? अब त्यस पछाडि अहिले पहिचान को पक्षमा हुनुहुन्छ।
अब कसरी तपाईँको बाटो चाहिँ मोडियो त यतातिर?
मेरो विचारमा कुनै पनि राजनीतिक पार्टी भनेको मुलुकमा सबै जात जाति धर्म वेशभूषा संस्कृति संस्कार परम्परा भएका जनताहरूको चाहिँ नि को पक्षमा हिँड्नुपर्छ। एमाले चाहिँ एउटा वर्गीयको साथसाथै जातीय मुक्तिको निमित्त पनि हो। त्यसले गर्दाखेरि सुरुमा मैले मेरो बुझाइ एमाले त्यो पार्टीमा, एमाले त्यो पार्टी हो भन्ने मेरो बुझाइ थियो। तर जब मुलुकमा संविधान सभा भयो, संविधान सभा पहिलो संविधान सभा 2070 सालमा विघटन भयो। त्यो विघटन गर्ने क्रममा त्यो संविधान सभामा मस्यौदा गरिएको संविधानमा धेरै आदिवासी मूलवासी जनताहरू, उत्पीडित, शोषित, दलित, मधेसीहरूको चाहिँ हक अधिकार त्यहाँ प्रत्याभूत गरिएको थियो। तर त्यो चाहिँ त्यो संविधान सभालाई विघटन गर्ने क्रममा सबैभन्दा ठुलो हात चाहिँ नि नेकपा एमालेको रह्यो। त्यसमा संविधान सभा अध्यक्ष जहाँ चाहिँ पटक पटक हामीले इलामको क्षेत्र नम्बर 2 बाट निर्वाचित गरेर हामीले पठाएकौँ, संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेम्बाङजी नै हुनुहुन्थ्यो, अहिले स्वर्गीय भइसक्नु भएको छ। र मेरो चाहिँ विमति त्यहाँ रह्यो। त्यसपछि अब यो आदिवासी जनजाति र समस्त नेपालीहरू र वर्गीय मुक्तिको मैत्री राजनीतिक पार्टी होइन भन्ने भएपछि मैले त्यो परित्याग गरेको हो र मूल कारण नै त्यही हो।
हजुर, अब इलाम उपनिर्वाचनमा यहाँको उम्मेदवारी पनि रह्यो होइन? अब त्यसमा चाहिँ पहिचान पक्षधरहरूले साझा उम्मेदवारको रूपमा तपाईँलाई उठाएको थियो र तेस्रो स्थान पनि हासिल गर्नुभयो। के अब त्यहाँको परिणामले अब तपाईँको राजनैतिक यात्रा कस्तो देख्नुभएको छ, कसरी मूल्याङ्कन गर्नुहुन्छ?
यो एकदमै स्पष्ट छ। हामीले सम्मानजनक मत ल्याएका हौँ। 12 दिनको हाम्रो प्रचार प्रसार थियो। स्वतन्त्र उम्मेदवारहरूलाई ढिलै मात्रै यो चुनाव चिन्ह प्रदान गरिने सिस्टम नेपालमा छ। त्यसले गर्दाखेरि त्यो पहिचानको मुद्दा लिएर म जो स्वतन्त्र उम्मेदवार भएँ, मैले पाउने चुनाव चिन्ह जो मुढा मैले प्राप्त गरेँ त्यो चाहिँ 27-28 चैतको 27-28 मात्रै पाएँ। त्यसपछि 2 दिन 29 र 30 के अरे त्यसलाई चाहिँ एउटा प्रतिबद्धता पत्र, घोषणा पत्र बनाउने काममा लाग्यो। अनि 1 देखि 12 भनेको जम्मा जम्मी हामीले 12 दिन प्रचार प्रसार गरेका हौँ। त्यो 12 दिनको प्रचार प्रसारमा जम्मा 42वटा वडा इलाम क्षेत्र नम्बर 2 मा छन्। एक दिनमा एउटा वडासम्म जानु भ्याइएन। हामीले मात्र एउटा सामाजिक सञ्जाल आदि इत्यादि फोनको माध्यममा हामीले 12 दिनमा तेस्रो मत प्राप्त गर्नु भनेको चाहिँ एकदमै सम्मानजनक भनेर हामीले त्यसलाई विश्लेषण गरेका छौँ। र हामीले एक महिना मात्रै अथवा हरेक वार्डमा एकपटक मात्रै पुग्ने अवसर पाएको भए राम्रै हुन्थ्यो। अर्को कुरो पहिचानका इतर पक्षहरू जो काङ्ग्रेस एमाले भनेर ठुला पार्टी रहेका छन्, इभन अहिले आएर चाहिँ सुरुमा पहिचानको मुद्दा उठाउने नेकपा माओवादी पनि सुहाङको पक्षमा, एमालेको पक्षमा रहेको थियो। त्यो हामी सबैलाई थाहा छ, गठबन्धनकै उम्मेदवार हो नि। लगायतका रासपा लगायतका नेपाली काङ्ग्रेसको पनि एउटा धार मेरो पक्षमा उभियो, मेरो विपक्षमा उभियो र त्यहाँ यत्रो ठुलो एउटा षड्यन्त्र थियो। त्यो षड्यन्त्र त्यसरी एउटा 75औँ वर्ष अगाडि स्थापित भएका, पटक पटक राज्य सत्तामा पुगेका पार्टीहरूले एउटा स्वतन्त्र उम्मेदवार म ले जुन एउटा अभिमत प्राप्त गरेँ त्यो एकदमै आदरयोग्य र सम्मानयोग्य छ र यत्रतत्र त्यो राष्ट्र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि त्यसको चाहिँ राम्रो मूल्याङ्कन भएको छ र उनीहरूको एकदमै म्याच फिक्सिङ भएको हो। तर म्याच फिक्सिङबाट म हराएँ, तर त्यसमा मलाई असन्तुष्टि छैन। र त्यसैको परिणाम अहिले संविधानलाई निर्वाचन प्रणालीमा केही संशोधन गर्नुपर्छ भन्ने एउटा एजेन्डा पनि अहिले लिएर यो सत्ता समीकरण भएको छ, त्यसको असर पनि हो भन्ने हामीले चाहिँ मूल्याङ्कन गरेका छौँ। किनभने पहिचानवादीहरू यसरी नै मुलुकभरि उभिए भने इलाम निर्वाचन क्षेत्र नम्बर 2 को मात्रै हो नि त 11,457 मत त, क्षेत्र नम्बर 1 मा त्यत्तिकै छ, पाँचथर जिल्लामा त्यत्तिकै छ, ताप्लेजुङमा त्यत्तिकै छ। अब यो पहिचानवादीहरू यसरी नै माथि उठ्यो भने त अब हाम्रो यो पचासौँ वर्ष अघि स्थापित भएका पार्टीहरू चाहिँ विस्थापित हुन्छन् भन्ने हिसाबले अहिले चाहिँ त्यस हिसाब किताबमा गएका छन् भन्ने हामीलाई चाहिँ लाग्यो हो।
अब पहिचानवादी मोर्चा नाम दिएर यतिखेर होइन अब अगाडि बढिरहनु भएको छ, तपाईँ पनि हुनुहुन्छ। र अब यो 84को तयारी पनि अब हुँदैछ, तपाईँहरू फेरि पनि तपाईँ पनि आउँदै हुनुहुन्छ 84मा, फेरि तपाईँको उम्मेदवार हुनेछ?
अब यो त म हुने उम्मेदवार हुने नहुने त अब हामी पहिचानको आन्दोलनरत पक्षहरूको साझा सहमतिमा हुने हो हैन। म नै पनि आउन सक्छु र अर्को पटक अरू योग्य उम्मेदवार भए अरू पनि आउन सक्छन्। तर 84को लागि बृहत हाम्रो मोर्चाबन्दी हुन्छ। हामी निश्चित रूपमा यसको तयारीमा रहनुपर्छ र हुन्छौँ। र अहिले स्थानीय चुनावमा 84को स्थानीय चुनावसम्म मोर्चाबन्दीमै जान सक्ला। त्यसपछि अब प्रदेश र सङ्घीय चुनावमा चाहिँ सल्लाह गर्नुपर्छ। हामी त्यसको लागि आन्तरिक तयारीहरू गरिराखेका छौँ।
हजुर। अब धर्ममा पनि आबद्ध हुनुहुन्छ, किराँत धर्मको अध्यक्ष हुनुहुन्छ, अब यता राजनीतिमा पनि तपाईँले यात्रा गर्नुभयो फेरि। अब के छ त, अब धार्मिक सङ्घ संस्थामा आबद्धहरूले राजनीति गर्न आवश्यक हुन्छ र?
पहिलो कुरो हाम्रो दर्शनले धर्म र राजनीति मुन्धुमी भाषामा माङथिम र हाङथिम एउटै हो भन्छ। हाङथिम भनेको चाहिँ राजनीति हो, माङथिम भनेको धर्म हो अथवा देवनीति। त्यसले हामीलाई कुनै असर गर्दैन दर्शनले। हाम्रो युगौँदेखि जस्तो हाम्रा धर्म दर्शनदाताहरू येहाङले मुहाङ कान्देनाङ सिरजङ्गाहाङ महाभुवाङ यिनीहरू राजा पनि थिए, देवता पनि थिए। मैगुम औँसी भनेको चाहिँ उहाँहरू चाहिँ एउटा ईश्वरका एउटा दूतहरू पनि हुनुहुन्थ्यो। उनीहरूले राजकर्म पनि गर्नुभयो, देवकर्म पनि गर्नुभयो। एउटा कुरा। अर्को कुरा, मेरो विधानले अथवा साहित्य उत्थान सङ्घको विधानले राजनीतिमा जानु हुँदैन भन्दैन, तर पनि दुईटा नाउँमा दुई खुट्टा लगाउनु चाहिँ अवश्य त्यसले चाहिँ सफलता मिल्दैन। अब मैले राजनीतिमा हाम फालिसकेको छु। अब म धर्मलाई किराँत धर्म तथा साहित्य उत्थान सङ्घको म छिट्टै नै अधिवेशन गराएर कसै एउटा योग्य मान्छेलाई जिम्मेवारी दिन्छु। त्यो धर्मगुरु पूजनीय धर्मगुरु आत्मानन्द लिङ्देनज्यूको त्यो आदेश पनि भइसकेको छ। अब तिमी राजनीतिमा जाऊ, एकहोरो लाग, हामीलाई राजनीति पनि चाहिन्छ। अब कुनै छिटो चाहिँ अधिवेशन गराएर कसैलाई जिम्मा देऊ भन्नुभएको छ। त्यसले गर्दाखेरि अब मेरो बाटो र अब गर्ने मेरो काम त्यही छ।
हजुर। उपनिर्वाचनमा चाहिँ गुरुको साथ तपाईँलाई अप्रत्यक्ष रूपमा चाहिँ तपाईँलाई नै थियो भन्ने पनि सुनियो, त्यो कतिको वास्तविकता हो?
होइन, अब गुरु चाहिँ एउटा मानव हुनुहुन्छ र सामाजिक व्यक्तित्व पनि हो। त्यसले गर्दाखेरि स्वाभाविक रूपमा एउटा पक्षलाई सहयोग गर्नै पर्ने हुन्छ। हिजो सुभाषजीलाई हामीले सहयोग गरेकै हो, त्यसमा गुरुजीको पनि अप्रत्यक्ष समर्थन थियो। म उम्मेदवारी भएँ, उम्मेदवार मैले दिएँ। अब गुरुको एउटा संस्थाको प्रमुख भएको हैसियतले प्रत्यक्ष अप्रत्यक्ष गुरुजीबाट मैले समर्थन र सहयोग पाएकै हो। यसलाई कसैले नकार्नु पनि हुँदैन र यसलाई अन्यथा पनि ठान्नु हुँदैन भन्ने मलाई लाग्छ।
यसरी ढाकछोप पनि गर्न जरुरी छैन।
ढाकछोप गर्नु जरुरी छैन, किनभने गुरु त राजनीतिक प्राणी पनि हो नि त, सामाजिक प्राणी पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि ढाकछोपको आवश्यक छैन।
अब पहिचानवादी मोर्चाको रूपमा अगाडि बढ्दै हुनुहुन्छ, सत्तामा पुगेको खण्डमा तपाईँहरूले गर्ने कामहरू चाहिँ के के हो? तपाईँहरूको असन्तुष्टि चाहिँ केमा हो त?
अब मूलत यो मुलुक भनेको सबै जात जाति धर्म भाषा संस्कृति संस्कार भएको एउटा सुन्दर मुलुक हो। ती सबै जात जातिहरूको समान रूपमा हक अधिकार स्थापित हुनुपर्छ। तर त्यसो हुनाले सबै जात जातिहरूले समान अवसर पाउने किसिमको संविधान बन्नुपर्छ, कानुन बन्नुपर्छ र अवसर पाउनुपर्छ भन्ने हो। त्यसो हुनाले अहिलेको जुन किसिमको एउटा राजनीतिक प्रणाली छ, त्यो राजनीतिक प्रणाली चाहिँ एकदमै बाहुनवादी सत्तामा आधारित छ।
12% बाहुनहरूले सिङ्गो मुलुकमा 80% भन्दा धेरै स्थान ओगटेका छन्। 80% त नभनौँ, 60% भन्दा माथि। त्यसो हुनाले खोइ त जनजातिको, खोइ त यहाँ आदिवासी 36-37 लगभग 40% आदिवासीहरूको जनजातिहरूको स्थान खोइ त। तपाईँ हेर्नुहोस् होइन, प्रधानमन्त्री अहिले को आदिवासी बन्या छ, राष्ट्रपति को बन्या छ, सेना प्रमुख को आदिवासी पुगेको छ, प्रहरीमा को पुगेको छ, अहिले विशिष्ट श्रेणीका सचिवहरू अहिले को छन् त भन्दा सबै बाहुनहरू छन्। त्यसो हुनाले जनसङ्ख्याको अनुपातमा जातीय र वर्गीय र लैङ्गिक समानताको आधारमा त्यो हरेक क्षेत्रमा चाहिँ आदिवासी जनजाति विभिन्न अब धार्मिक भएका, परम्परा भएका, सामाजिक मूल्य मान्यता भएका दलित, उत्पीडित, मधेसीहरू पुग्न पाउनुपर्छ। त्यो भयो भने मात्रै यो सुन्दर बन्न सक्छ र समृद्ध नेपाल बन्न सक्छ। होइन भने एउटै जाति मात्रै पुग्यो भने त्यसले चाहिँ पक्कै पनि राम्रो हुँदैन, मुलुक समृद्ध बन्दैन र राजनीतिक स्थायित्व पनि हुन सक्दैन। हामीले मुलुकमा कतिपटक राजनीतिक आन्दोलन हामीले गऱ्यौँ त, 2007 सालमा गऱ्यौँ, 36 सालमा गऱ्यौँ, 46 सालमा गऱ्यौँ, अनि 62-63 को जनआन्दोलन भयो। त्यसपछि लागू गरिएको यो संविधान चाहिँ संसारकै उत्कृष्ट संविधान भन्यौँ। तर संसारकै उत्कृष्ट संविधान भनिरहँदाखेरि खै त मुलुकमा शान्ति दियो, खै त आदिवासी जनजाति, यहाँको मूलवासी, मधेसी र दलितहरूलाई के स्थान दिएको छ त, के अवसर प्राप्त भएको छ त? त्यसो हुनाले यो मुलुक चाहिँ पूर्ण समानुपातिक समावेशी किसिमको निर्वाचन प्रणाली भएर सबैले त्यो ठाउँमा पुग्न पाउनुपर्छ। सत्ता उपभोग सबैले समान रूपमा भोग गर्न पाउनुपर्छ। त्यसो भयो भने मात्रै हुन्छ। त्यो हो हाम्रो सबैभन्दा ठुलो माग।
तर अगाडि बढ्ने भनेको त क्षमताको आधारमा हो नि, होइन र? अहिले जति पनि छन् क्षमताको आधारमा अगाडि गएका छन्, होइन र?
क्षमताको कुरा गर्नुहुन्छ तपाईँ। पार्वती थापा मगर के आइजिपी हुन असक्षम हुनुहुन्थ्यो? उहाँको त तपाईँले त्यो युट्युब च्यानलमा हेर्नु भएको होला होइन? उहाँभन्दा चाहिँ नि 2-4 वर्ष जुनियर मान्छे त्यो के समथिङ आर्याल हुन्थ्यो, मैले बिर्सेँ नाम, सँगै चाहिँ के अरे उहाँ चाहिँ नि आइजिपी हुनुपर्नेमा उहाँ चाहिँ नि एउटा आदिवासी जनजाति भएको हैसियतले उहाँ आइजिपी बन्न सक्नु भएन। अब यस्तै धेरै अवसरहरू छन् प्राप्त हुनुपर्नेमा। यहाँ चाहिँ तपाईँको चाहिँ एउटा आदिवासी भएको हैसियतले, दलित भएको हैसियतले, जनजाति भइसकेको हैसियतले त्यो नीति निर्माण तहमा अथवा त्यो एउटा गणितीय आधारमा चाहिँ पछि पारिन्छ। के संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेम्बाङजी र मुलुकको राष्ट्रपति बन्न अयोग्य हुनुहुन्थ्यो र? तर उहाँलाई बनाइएन। त्यो त बुझेरै जानेरै नबनाइएको। त्यतिखेर हामीले प्रष्ट रूपमा चाहिँ कुरा उठाएका। त्यसो हुनाले यहाँको आदिवासी जनजाति, यहाँको चाहिँ उच्च जातीय भन्ने चाहिँ अहङ्कारवादी बाहुनहरूभन्दा पनि एकदम सक्षम र योग्य छन् र उनीहरूको हातमा सत्ता गयो भने यो मुलुक बन्छ। तपाईँ भन्नुहोस् न, एकजना त्यो विद्युतको मान्छे के अरे नाम मैले बिर्सेँ, कुलमान घिसिङ।
कुलमान घिसिङ
कुलमान घिसिङ मात्रै एकपटक चाहिँ त्यो विद्युत विभागमा त्यो तहमा नपुग्नु भएको भए अहिले पनि हामी 16-17 घन्टा 18 घन्टा चाहिँ तपाईँको चाहिँ विद्युत अभावमा हामी लोड सेडिङमा हामी रहन्थ्यौँ र उहाँ आउनु भएपछि सफल भयो।
लोड सेडिङमा,
अब त्यसै गरेर एकजना वैज्ञानिक हुनुहुन्छ पुनजी, के अरे हजुर महावीर पुन।
महावीर पुन, महावीर पुन।
अब महावीर पुनको त्यो प्रयोगशालामा, त्यो कार्यशालामा यदि चाहिँ नेपाल सरकारले उचित प्रबन्ध भए हामीले धेरैभन्दा धेरै चिजहरू, धेरै कुराहरू चाहिँ विदेशबाट आयात गर्नु नपर्ने त्यस्तो हुन्थ्यो। तर खै त उहाँलाई बरु सर्प पाल्नेलाई चाहिँ 60-70 करोड रुपियाँ दिइन्छ, कोनी के गर्नेलाई चाहिँ करोडौँ अरबौँ पैसा दिइन्छ। त्यसो हुनाले यो समाज, यो नेपाली समाजमा राजनीतिक भेदभाव छ, त्यो भेदभाव हुनु भएन।
यसको अर्थ चाहिँ आदिवासी हामी पहिचानवादीले हक अधिकार खोज्दाखेरि अन्यहरूको हक अधिकार, अन्यहरूको पहिचान र अस्तित्वलाई नामेट गर्ने होइन। सबैको पहिचान, सबैको अस्तित्व र सबैको अधिकार समान रूपमा सम्मान रहनुपर्छ। सबैले चाहिँ फुल्न पाउनुपर्छ, फल्न पाउनुपर्छ, किनभने यो मुलुक सबैको साझा मुलुक हो, त्यो हो। तर हामी पहिचानको आन्दोलन गर्दाखेरि, पहिचानको कुरा गर्दाखेरि यिनीहरू जातिवादी, यिनीहरू चाहिँ नस्लवादी भनेर हामीलाई आरोप हुन्छ। तर जसले चाहिँ धेरै नस्लीय कुरा, जसले जातिवादिताका कुराहरू उठाइराखेका हुन्छन् र काम त्यसरी व्यवहारमा गरिराखेका हुन्छन्। त्यसैले हामी पक्का राष्ट्रवादी हौँ, पक्का पहिचानवादी हौँ। पहिचानवादभन्दा चाहिँ यहाँ चाहिँ राई, लिम्बू, मगर, गुरुङ, मेचे, कोचे, धिमाल, मधेसीहरूको पहिचान मात्रै हामीले खोजेको होइन, छेत्री बाहुनको पनि यहाँ चाहिँ पहिचान हुनुपर्छ। उनीहरूको पनि आफ्नो परम्परा छ, संस्कार छ, संस्कृति छ, धर्म हिन्दू मान्छन् होइन। त्यसले गर्दाखेरि हामी त्यसरी चाहिँ एउटा समतामूलक समाज र समतामूलक देश निर्माण होस् भन्ने हामी चाहन्छौँ।
अब समाजमा एउटा कस्तो सोच पनि छ भने, जस्तै अब तपाईँहरू पहिचान पक्षधर हुनुभयो, तपाईँहरूले चाहिँ तपाईँहरूको चाहिँ शत्रु भनेको चाहिँ बाहुन जातिहरू अथवा बाहुनहरूलाई तपाईँहरूले गाली गर्नुहुन्छ, त्यो हिसाबले पहिचान माग्नेहरू जति त सबै बाहुनको शत्रु हो भन्ने खालको एउटा मानसिकता पनि छ कि खासमा नि। यसलाई कसरी तपाईँ होइन भनेर कसरी यसलाई प्रस्ट्याउनुहुन्छ?
होइन, हामी बाहुन विरोधी होइनौँ, तर हामी चाहिँ बाहुनवादको विरोधी हौँ। त्यो बाहुनवाद भन्ने कुरा चाहिँ बाहुनमा मात्रै हुन्छ भन्ने होइन, लिम्बूमा पनि हुनसक्छ, त्यो राईमा पनि हुनसक्छ। त्यो एउटा वाद हो। त्यो वाद भनेको म खाउँ, मै लाउँ, सुख सबैलामा, मोज म गरौँ, म नाचौँ, मै बाँचौँ, अरू सब मरुन् दुर्बलहरू। जो जो दुर्बल छन्, जो जो चाहिँ विभेदित छन्, जो जो के अरे कमजोर छन्, तिनीहरू सबै कमजोर अवस्थामा रहिरहन् भन्ने जुन एउटा मानसिकता छ, त्यो बाहुनवादी मानसिकता हो। त्यसो हुनाले हामीले चाहिँ विरोध गरेको क्षेत्रीय बाहुनको होइन, त्यो प्रवृत्तिको चाहिँ विरोध गरेको हो, त्यो बाहुनवादको प्रवृत्ति, बाहुनवाद प्रवृत्तिको विरोध गरेको हो। त्यसो हुनाले हाम्रा बाहुन जातिभित्र पनि, समुदायभित्र पनि यस्ता विद्वानहरू हुनुहुन्छ जसले हामीलाई सहयोग गरिरहनु भएको छ। जस्तै तपाईँले भन्नु थाहा छ होला खगेन्द्र सङ्ग्रौलाजीहरू, तपाईँको चाहिँ के अरे स्वागत नेपालजीहरू त अब मेरै सहयोगमा आउनुभयो, बोल्नुभयो। युग पाठकजी जस्ता व्यक्तित्वहरू, लेखक साथीहरू आउनुभयो, डाक्टर बाबुराम भट्टराईले मलाई समर्थन गर्नुभयो। त्यसो हुनाले त्यो प्रवृत्तिको मात्रै विरोध हो, त्यो तपाईँको चाहिँ बाहुन जातिको विरोध होइन। त्यो कसैले त्यस्तो आरोप लगाउँछ र त्यो कसैले त्यो सम्झिन्छ भने त्यो चाहिँ उसको त्यो अज्ञानको पराकाष्ठा हो।
तर तपाईँहरूलाई लाग्छ तपाईँहरूले यो जुन तपाईँले अभिव्यक्ति दिनुभयो, अब तपाईँहरूले निर्वाचन हुनै लाग्दाखेरि भोट माग्ने क्रममा तपाईँहरूले भोट माग्न जानुभयो भने चाहिँ बाहुन छेत्री समुदायले चाहिँ तपाईँहरूलाई भोट दिन्छ त? तपाईँले अथवा तपाईँहरूले उहाँहरूलाई कन्भिन्स गराउनु भएको छ त? त्यो तपाईँहरूलाई जुन तरिकाले हेर्ने दृष्टिकोण छ, जुन मानसिकता छ, त्यो चाहिँ परिवर्तन भएको छ त? बुझ्न नसकेको कुरा त यहाँ पनि छ नि।
अब यो चाहिँ के भएको छ भने अब यो पहिचानको आन्दोलन भर्खर भर्खरै उठेको छ, यो प्रदेश नम्बर 1 को कोशी नामाङ्कन भएपछि। र यो पहिचान के हो, अस्तित्व के हो भन्ने विषयमा चाहिँ राम्रोसँग चिरफार गरेर हामी जान नसकेको चाहिँ त्यो ध्रुव सत्य हो। किनभने हामीले लामो समय पनि पाएको छैन, यो चुनावको क्रममा पनि त्यो सबै व्याख्या विश्लेषण गर्न सकेनौँ, किनभने हामीलाई मौकै थिएन। त्यसले गर्दाखेरि कतिपय यहाँ हाम्रो विरोधीहरूले चाहिँ के भनिरहेछन् भने यो पहिचानवादी भनेको जाति हो, जातिवादी हुन् है, यिनीहरूले चाहिँ छेत्री बाहुनको विरोध गर्छन् भन्ने किसिमको एउटा मनोवैज्ञानिक त्यो प्रभाव हिजोदेखि जो परिरहेको छ त्यसलाई चाहिँ चिर्न चाहिँ त्यो हामीलाई समय आइराखेको छ र त्यो चिर्न सकेका छैन। त्यो एकदमै सत्य कुरा हो र अब त्यो हामी चिर्छौँ। र मेरै चुनावमा पनि 12 दिनको प्रचार प्रसारमा जति चिर्न सकियो त्यो 11,457 अथवा त्यो लगभग 12,000 को मत भनेको त्यो आदिवासीहरूको मात्रै होइन र फेरि त्यो पहिचानवादीहरूको मात्रै होइन त, काङ्ग्रेस, एमाले, राप्रपा जति पनि छन् ती आस्था राख्नेहरूको पनि हो। त्यसले गर्दाखेरि जुन कुरा यहाँले उठाउनु भएको हो त्यो एउटा मनोविज्ञान स्थापित जबरजस्त गरिएको छ, त्यसलाई हामीले अब चिर्दै जान्छौँ र यो मुलुक हामी सबैको पहिचान स्थापित हुनुपर्छ, सबैको पहिचानमा ले एउटाले अर्कोलाई सम्मान गर्नुपर्छ भन्ने एउटा भावनाको विकास हामी गराएर हामी अघि बढ्छौँ। तर जस्तो केपी ओलीजी हामीलाई जातिवादी जातीय राज्य खोज्यो भन्ने जुन आरोप लगाउनु भएको छ, उहाँ चाहिँ सबैभन्दा ठुलो जातिवादी हुनुहुन्छ। उहाँको दृष्टिकोण, हामीप्रति हेर्ने दृष्टिकोण चाहिँ अत्यन्तै जातिवादी छ र अहिले जति पनि यो प्रदेशको नामाङ्कन गर्ने पूर्ण रूपमा जातिवादी नाम हो। हामीले त जातिको नाम लिम्बू प्रदेश भनेका छैनौँ, राई प्रदेश भनेका छैनौँ, होइन? एउटा कम्तीमा पनि लिम्बुवान एउटा भूगोल हो, भूमि हो, लिम्बुवानमै जन्मेको हो, जन्मेका नेताहरू हुनुहुन्छ यहाँ चाहिँ अब देशमा उच्च तहमा पुग्ने जति पनि नेताहरू हुनुहुन्छ। हामीले किराँत सभ्यताको आधारमा हुनुपर्छ भनेका हौँ र बहुपहिचानमा हुनुपर्छ भने हौँ। यहाँ चाहिँ नि लिम्बुवान मात्रै किराँत मात्रै भन्ने होइन, हाम्रो एउटा साझा नाम पहिचानको नाम आउन सकोस् भने हौँ। त्यसले गर्दाखेरि कोशी जुन छ त्यो कोशी त उहाँको पुर्खाको नाम त भयो नि त, त्यो हाम्रो लिम्बू भाषा पनि होइन, राई भाषा पनि होइन। त्यसो हुनाले कोशी प्रदेश नामाङ्कन गर्ने सबैभन्दा ठुलो योगदान त केपी ओलीको हो अथवा नेकपा एमालेको हो।
अब उहाँ नै प्रधानमन्त्री बन्दै हुनुहुन्छ फेरि।
अब त्यो त अब भन्दै हुनुहुन्छ, उहाँलाई त्यसको लागि चाहिँ अब हामी सम्मान गर्छौँ, तर उहाँको त्यो मनोविज्ञान छ, त्यो मनोविश्लेषण त्यो चाहिँ परिवर्तन हुनुपर्छ, उहाँ सच्चिनुपर्छ। त्यही हो हाम्रो कुरा।
के छ त अब तपाईँहरू कोशी चाहिँ पुनः फेरि नामाङ्कन हुनुपर्छ भनेर आन्दोलन पनि गर्नुभयो होइन, अहिले अब ठ्याप्पै रोकिएको जस्तो पनि देखियो, किन सिलायो? अब के छ त त्यसको योजनाहरू के, कसरी अगाडि बढ्ने?
होइन, रोकिएको छैन, यो हाम्रो कोशी आन्दोलन रोकिएको छैन, कोशी विरुद्धको आन्दोलन रोकिएको छैन। हामीले चुनावमा भाग लियौँ, त्यो चुनाव पनि हाम्रो एक प्रकारको एउटा आन्दोलनकै रूपमा हामीले लिएका थियौँ र त्यसले एउटा हाम्रो कोशीको विरुद्धको पहिचानवादीहरूलाई एउटा पहिचान स्थापित गर्ने कुरामा पनि सहयोग पुगेको छ भन्ने हाम्रो ठहर हो। र त्यस पछाडिको समय भनेको अहिले यो बर्खा मास छ, हामीले योजनाहरू बनाइराखेका छौँ। अब निरन्तर हाम्रो चाहिँ जबसम्म यो कोशीको पुनर्नामाङ्कन हुँदैन तबसम्म हाम्रो सानो ठुलो आन्दोलनहरू भइरहन्छ, त्यसमा कुनै शङ्का छैन।
हजुर, अब उता धरानको मेयर हर्क साम्पाङज्यूले पनि अब पार्टी खोल्ने सङ्केत गर्नुभएको छ। यो असार अन्तिमतिर चाहिँ अब एउटा शुभ समाचार, हामी पार्टी खोल्दैछौँ, साथ दिनेहरू जोडिनु होला भन्ने खालको उहाँको कुराहरू पनि आइरहेको छ। अब के छ त, तपाईँहरू पनि मिल्ने हो कि एकता हुने हो कि होइन त्यो चाहिँ?
त्यो कस्तो पार्टी खोल्दै हुनुहुन्छ, त्यो पहिलो उहाँको अवधारणा के हो होइन, त्यो कुरा हामीले बुझ्नुपर्छ। उहाँले पार्टी खोल्ने र सबै अब आदिवासी जनजाति गैर जनजाति सबैलाई समेट्ने खालको हो वा उही अब एमाले काङ्ग्रेस जस्तो एकल जातीय किसिमको हो, त्यो हामीले हेर्नुपर्छ। र उहाँले चाहिँ नि सबै आदिवासीहरूको चाहिँ नि सद्भाव र सहयोग चाहनुहुन्छ भने पहिचानको आन्दोलनरत पक्षसँग पनि वार्ता गर्नुपर्छ र त्यो एउटा सहमति हुनुपर्छ, समन्वय हुनुपर्छ। अनि खुल्नुभयो भने त्यो राम्रो होला। होइन, अब एउटा धरानको मेयर साहबले आफ्नो हिसाब किताबले मात्रै अब खोल्नुभयो, आफ्नो विचारले मात्रै, किनभने पार्टी भनेको त एउटा नगर एउटा जिल्लाको मात्रै हुन्न, त्यसले त समग्रलाई समेट्नुपर्छ। कस्तो हो त्यो चाहिँ नि उहाँको चाहिँ त्यो पार्टीको नाम के हुने, त्यो पार्टीको चाहिँ मूल सिद्धान्तहरू के छन्, अब कुन दर्शनमा आधारित हो, त्यो कुरा हेर्नुपर्छ अनि त्यसअनुसार जान्छ।
अहिलेसम्म तपाईँहरूसँग चाहिँ यो विषयमा कुराकानी भएको छैन अथवा मेयर साहबले यो विषयमा कुराकानी छलफल गर्नु भएको छैन तपाईँहरूसँग?
सञ्जालमा चाहिँ उहाँले पटक पटक भन्नुभएको छ, तर हामीसँग त्यसरी चाहिँ क्लोजली बसेर गफ भएको छैन त्यो बारेमा।
मेयर हर्क साम्पाङ कस्तो व्यक्ति हो, कसरी तपाईँ चिन्नुहुन्छ अथवा उहाँलाई कसरी परिभाषित गर्नुहुन्छ?
मेयर साम्पाङ चाहिँ मेरो बुझाइमा एउटा राष्ट्र निर्माणको लागि चाहिँ नि मरिहत्ते भएर लाग्ने मान्छे हो, निस्वार्थ मान्छे, निडर मान्छे, हक्की स्वभावको र कसैलाई छलछाम गरेर भ्रष्टाचार गरेर अनियमित रूपले चाहिँ अब अकुत सम्पत्ति कमाउँ भन्दा पनि देश बनाउँ, राष्ट्र बनाउँ भन्ने भावनाको स्पष्ट व्यक्तित्व हुन्। त्यतिसम्म चाहिँ मलाई थाहा छ। र यो पार्टीको चाहिँ एकदमै असन्तुष्ट, पार्टीप्रति एकदमै असन्तुष्ट व्यक्ति हो, तर उहाँ आफै खोल्नु हुँदैछ। तर अब कस्तो पार्टी त्यो चाहिँ अब हामी अनभिज्ञ छौँ।
तपाईँको सुझाव चाहिँ के हुन्छ, मेयर हर्क साम्पाङले पार्टी खोलेको त्यो सही हो या गलत हो त, के लाग्छ तपाईँलाई?
अब स्वतन्त्रले मात्रै त अब त्यो भोलि राष्ट्र निर्माण गर्ने, देश चलाउने, भोलि कार्यकारी चाहिँ नि अब ठाउँमा पुग्न चाहिँ अब स्वतन्त्र पुग्न सक्दैन। त्यसो हुनाले पार्टी चाहिँ खोल्नुपर्छ। तर पार्टी खोल्दा सबैसँग सरसल्लाह गरेर सबै किसिमका व्यक्तित्वहरूसँग चाहिँ छलफल गरेर पार्टी खोले त्यसले चाहिँ भोलि एउटा निश्चित लक्ष्यमा पुर्याउन सक्छ। त्यो होइन यदि भने त त्यो चाहिँ बिचमा एक्सिडेन्ट हुन सक्छ। त्यो चाहिँ उहाँहरूले विचार पुर्याउनु पर्छ भन्ने म उहाँलाई सुझाव दिन चाहन्छु।
अब मेयर हर्क साम्पाङज्यूको एक हिसाबले चर्चा परिचर्चा छ, प्रशंसकहरू पनि पर्याप्त मात्रामा नै देखिन्छन् हैन? तर उहाँ बार बार चाहिँ विभिन्न विवादहरूमा चाहिँ फस्नुहुन्छ, विभिन्न विवादमा पर्नुहुन्छ र अब भर्खरैको अहिलेको चाहिँ नयाँ विषय भनेको चाहिँ एउटा पत्रकार महिलासँगको उहाँको विवाद रह्यो, एकले अर्कोलाई चाहिँ अब उजुरी दिने प्रक्रियाहरू पनि चलिरहेको सामाजिक सञ्जालमा देखिरहेको छ। किन यस्तो भइरहेछ मेरो हर्क साम्पाङसँग, किन यस्तो भइरहेछ, यस्तो गतिविधि, के लाग्छ तपाईँलाई?
मेयर साहबको हुन त मान्छेमा एउटा न एउटा कमजोरी हुन्छ, सबै सर्वगुणयुक्त कोही पनि मान्छे हुन सक्दैन। मेयर हर्क साम्पाङ पनि त्यसमा अछुतो रहनुहुन्न। उहाँ चाहिँ सामाजिक सञ्जालमा बढी एक्टिभ भएर सानातिनो चान्चुने कुराहरू पनि लेखेर विवादमा आइरहनु चाहिँ त्यो चाहिँ दुःखद कुरा हो, एउटा कुरा। अर्को कुरा उहाँ चाहिँ ले जो हिजो अस्ति भर्खरै एउटा विवादमा पर्नुभयो, मेरो विचारमा चाहिँ उहाँको कारणबाट विवाद भएको होइन। त्यो एकजना महिला पत्रकार के धमला बहिनी जो आउनुभयो उहाँले चाहिँ अलिक विवादित बनाउन खोज्नुभयो। तर अहिले चाहिँ सञ्जालमा हेर्दाखेरि अहिले त्यो बहिनी चाहिँ एकदमै पश्चातापमा हुनुहुन्छ, मैले अलिक नगर्ने गल्ती गरेँ होला जस्तो लाग्छ, किनभने अनावश्यक कुराहरू उठाउनु भएको छ, मलाई चाहिँ त्यस्तो लाग्छ। त्यसो हुनाले अलिकति मेयर साम्पाङ चाहिँ आफ्नो स्ट्याटस विचार गरेर कोही मान्छेसँग चाहिँ नि विवाद गर्नुहुने नहुनेमा चाहिँ ध्यान पुर्याउनु पर्छ भन्ने उहाँलाई म सुझाव दिन चाहन्छु।
भन्छन् नि उहाँको प्रशंसकहरूको चाहिँ के कुरा छ भने मेयर हर्क साम्पाङ अब स्वतन्त्र हुनुहुन्छ तर पार्टीकाहरूले चाहिँ काम गर्न दिँदैनन्, उहाँलाई फसाउने षड्यन्त्र गर्छन्, त्यसकै पछिल्लो स्वरूप चाहिँ पत्रकार महिला पनि हो भनेर पनि कतिले त भनी पनि रहेका छन्। यसमा सत्यता हुनुहुन्छ?
त्यो त फरक पर्दैन, त्यो त फरक पर्दैन, किनभने वास्तवमा भन्ने हो भने हर्क साम्पाङले जति यो बालनले आफ्नो ठाउँमा बसेर गरेका होलान् होइन, स्वतन्त्र महानगर मेयर भएको हैसियतले, तर धरानको हिसाबमा त उहाँले गर्नुभएको हो। उहाँले चाहिँ नेपाल सरकारको बिना सहयोग पनि अर्बौँको सम्पत्ति उहाँले जुटाउनु भएको छ, काम गर्नुभएको छ, त्यत्रो अब वृक्षारोपण गर्नुभएको छ, धराने जनतालाई पानी खुवाउँछु भनेर उहाँले त्यत्रो देश विदेशबाट सहयोगहरू लिएर होइन, के अरे चन्दा जस्तो उहाँले सहयोग गरिराख्नु भएको छ। तर अचम्मको कुरा उसैको विरोधी मान्छेहरूले आगलागी गरिदिने अनि त्यो नालाहरू जलाइदिने, त्यो त मानव कर्म होइन, त्यो त राक्षसी कर्म हो। तर जति जति पार्टीहरू उनको विरुद्धमा लाग्छन् उति उति उनको चाहिँ बढोत्तरी चाहिँ हुने हो, त्यसमा चाहिँ फरक पर्दैन। र पार्टीप्रतिको घृणा पनि त्यसरी नै अहिले जागेको हो। यो पार्टीले पार्टीगत रूपमा हेर्छ, यसले कहिले पनि निष्पक्ष रूपमा चाहिँ नि काम गर्दैन भन्ने चाहिँ त्यसले प्रमाणित गर्छ। तर मेयर हर्क साम्पाङ जुनसुकै पार्टी एउटा स्वतन्त्र भएकोले कुनै पार्टी पक्षधर होइनन्, जुनसुकै पार्टीले पनि उनले गरेको राम्रो कामप्रति चाहिँ सम्मान हुनु पर्थ्यो। अनि बेला बेलामा केपी ओली नै गएर त्यहाँ चाहिँ नि अब उनीप्रति, अब केपी ओलीले बोल्नुहुन्न नि त, केपी ओली त देशको प्रधानमन्त्री दुई तीनचोटि भइसकेको मान्छे, अब मेयर हर्क साम्पाङसँग जुझ्न जाने हो त, त्यहाँ लडाइँ गर्न जाने हो त, त्यो त होइन नि। हर्क साम्पाङजी पनि सर्वसाधारण मान्छेसँग त्यसरी झगडा गर्नु हुँदैन, त्यो ठ्याक्कै त्यो कुरा चाहिँ मिलेको छ। त्यसले गर्दाखेरि पार्टीको त्यो अवाञ्छित किसिमको चाहिँ आरोपहरू र उनलाई असफल बनाउने लागेका छन्, तर त्यसले चाहिँ पार्टीलाई नै घाटा पुगिराखेको चाहिँ देखिन्छ। र मूल रूपमा चाहिँ अहिले उनको विरुद्धमा जाने भनेको चाहिँ नेकपा एमाले नै हो, मैले बुझेको चाहिँ। नेपाली काङ्ग्रेस र अन्य पार्टीहरू त्यसरी मेयर हर्क साम्पाङको विरुद्धमा त्यति लागेको मैले देखेको छु, थाहा छैन।
हजुर, अब मेयर साहबले चाहिँ पार्टी पनि खोल्दै हुनुहुन्छ र अब उहाँको प्रशंसकहरूको भनाइ अनुसार त अब देशकै प्रधानमन्त्री पनि बन्नुपर्छ भन्ने पनि चाहना, तर उहाँमा देश हाँक्ने अथवा पार्टी खोलेर चाहिँ अगाडि बढाउने लिडिङ पावर चाहिँ छ कि छैन, तपाईँलाई के लाग्छ?
त्यो लिडिङ पावर भनेको चाहिँ अवसरले दिने कुरा हो। अब एउटा धरान नगरपालिका उपमहानगरपालिका हाँके जस्तो देश हाँक्नु त सजिलो छैन, तर अवसर पाउनुभयो र राम्रो सल्लाहकारहरू पाउनुभयो भने त्यो त अब कस्ता कस्ता मुलुकमा प्रधानमन्त्री बनेका छन्, भएका छन्, देशको लागि कति हित गरे गरेनन् भने त अहिले 101 हामी गन्न सक्छौँ। कसले राष्ट्रघाती काम गरेका छ, कसले चाहिँ देशको हित र जनताको लागि गरेका छ। तर मेयर हर्क साम्पाङ त्यो ठाउँमा पुग्यो भने देशको अहित हुने काम, देश बेच्ने काम, नदीनाला बेच्ने काम, सुन तस्करी गर्ने काम र त्यस्तो विभेदमूलक काम चाहिँ उनले गर्दैनन्, मलाई त्यति विश्वास छ। र उहाँको प्रशंसकहरूले त्यो उहाँलाई त्यो परिकल्पना गर्नु राम्रो कुरा हो, त्यो नराम्रो होइन। जसले पनि आफूलाई मनपर्ने नेता होस् वा जोसुकैले पनि त्यो ठाउँमा पुग्न सकोस् भन्ने चाहिँ अब त्यो एउटा कामना गरिन्छ, त्यो अस्वाभाविक होइन। त्यो प्रशंसकहरूको त्यो सोचाइ चाहिँ सही छ। तर उहाँले पनि उहाँसँग पनि केही कमी कमजोरीहरू छन्, त्यो कमी कमजोरी चाहिँ सच्याउनु भयो। र पार्टी निर्माण गर्ने क्रममा चाहिँ अब सबै पक्ष, सबै खाले विद्वत व्यक्तित्वहरूसँग चाहिँ सल्लाह गरेर खोल्नुभयो भने त्यो कुनै न कुनै समयमा त्यसले चाहिँ नि लक्ष्यमा पुर्याउन सक्छ, त्यसमा त फरकै पर्दैन। किनभने हिजो काङ्ग्रेस एमाले पनि त स्थापना हुँदाखेरि त्यति धेरै मान्छे थिएनन् नि त, पञ्चायतको बिगबिगीमा हामीले जान्दा बुझ्दा नै मान्छे लुकेर काम गर्थे। अहिले त लुकेर काम गर्नुपर्ने त स्थिति छैन। प्रष्ट रूपमा आफ्नो विचार, आफ्नो दर्शन के हो होइन, त्यो ल्यायो भने उनको पक्षमा, उनको पछाडि लाग्न सक्छन् मान्छे।
भ्रष्टाचार गर्दैन भन्ने कुरामा तपाईँ कन्फर्म हुनुहुन्छ, विश्वस्त हुनुहुन्छ मेयर हर्क साम्पाङले, होइन? तर उहाँलाई सुधार गर्नुपर्ने, जस्तै सुझाव दिनु पर्दाखेरि उहाँले सुधार्नुपर्ने के छ त उहाँको?
उहाँ चाहिँ सुधार गर्नुपर्ने कुराहरू चाहिँ खासमा अब सानातिना कुराहरूमा चाहिँ अल्मलिनु हुँदैन। आफ्नो लक्ष्य के, आफ्नो विचार के हो, त्यो चाहिँ अगाडि बढेको बढाइ गर्नुपर्छ। कसले के भन्न खोज्यो, कसले खुट्टा तान्न खोज्यो भन्दा उहीँ फर्केर, कुकुरले खुट्टा टोक्यो भन्दामा पछाडि फर्केर कुकुरको खुट्टा टोक्नेतिर नलाग्ने, आफ्नो विचारमा अगाडि बढिरहने मेरो चाहिँ मूल सुझाव चाहिँ त्यो छ।
हजुर, अब कतिले भन्छन् उहाँलाई उहाँको कार्यकाल चाहिँ ढुङ्गा बितेरै जाने भयो, उहाँ त टेबलमा बसेर नीति नियम बनाउनु पर्ने हो भन्ने भन्छन् कि उहाँले त्यो दिनरात श्रम गरेको ढुङ्गा बोकेको चाहिँ भएन, यो चाहिँ गलत प्रवृत्ति भयो भन्नेहरू पनि छन्।
होइन, त्यो त दैनिक जानुहुन्न नि त, हप्तामा एकपटक श्रम गरौँ सबैले, श्रम गरेर मुलुक बनाउँ भन्ने हो, त्यो त राम्रो कुरा हो। दिनै पछि ढुङ्गा बोक्ने त होइन, अरू दिन चाहिँ नि जो आइतबारदेखि शुक्रबारसम्म त प्रशासनिक काम अथवा अब कार्यकारी अधिकार प्रयोग गरेरै काम गर्नुभएको छ नि, त्यसले गर्दाखेरि त्यो राम्रो। उनको चाहिँ संस्कृतिलाई, श्रम संस्कृतिलाई पछ्याएर अहिले विभिन्न ठाउँमा कम्तीमा पनि एक हप्तामा एकपटक नभए तापनि 15 दिनमा एकपटक ती वरिपरिका नगरपालिकाहरूमा जस्तो माङसेबुङको केही वडाहरूमा त्यो लागू भएको छ।
ए
त्यसले गर्दाखेरि 15 दिनमा तपाईँको 70-80 जना मात्रै निस्किएर चाहिँ बाटोहरू बनाउने, कुलेसाहरू काट्ने, आफ्नो ठाउँलाई स्वच्छ सुन्दर बनाउने कामले त्यो त एकदमै राम्रो भएको छ। त्यो एकदम मान्नुपर्ने मननीय कुरा हो त्यो, र राम्रो कामलाई राम्रो भन्नुपर्छ।
अब यसपटक अब चुनाव पनि लड्नुभयो होइन, अब चुनाव लड्न त पैसा टन्नै खर्च हुन्छ भन्छन्, खर्च चाहिँ कति हुँदो रहेछ, कति खर्च गर्नुभयो तपाईँले?
मैले खर्च बोकेर गइनँ, मेरो तयारी पनि थिएन, म त्यस्तो खर्च गर्न सक्ने क्षमताको पनि होइन। होला मेरो चाहिँ नि म प्रति शुभेच्छा राख्ने इष्टमित्र साथीहरूले दुई चार पैसा दिनुभयो होला, तर मैले त्यो पैसाभन्दा पनि धेरै चाहिँ मैले चाहिँ एजेन्डा बोकेर गएँ, त्यो एजेन्डामा मत प्राप्त गरेँ। र कतिपय ठाउँमा त चुनाव भइसकेपछि र परिणाम आइसके पछाडि फेरि पनि सायद मुलुककै पहिलो नमुना होला, मैले 12 दिन प्रचार गरेँ, भोट मागेँ, 22 दिन मैले चाहिँ नि उहाँहरूसँग भेट्न, मेरो चाहिँ मतदाताहरूसँग भेट्न गएँ। र भेट्ने क्रममा चाहिँ अब मैले अघि पनि भने 42वटा वडा 12 दिनमा मैले सबै ठाउँमा पुग्न सक्ने सम्भावना थिएन। र कतिपय मेरै गाउँपालिकाको वडामा जाँदाखेरि उहाँले प्रष्ट के भन्नुभएको थियो भने न त यहाँ उम्मेदवारै आइपुगेको ठाउँ हो, न त यहाँ चाहिँ कुनै नेताहरू आएर चाहिँ नै मुढा चिन्हमा डकेन्द्र सिंह थेगिमलाई दिनुपर्छ भोट भनेर माग्न आएका हुन्। केवल हामीले सामाजिक सञ्जालमा डकेन्द्र सिंह थेगिम लिम्बू भन्ने मान्छे स्वतन्त्र उम्मेदवार भएर आउँदै हुनुहुन्छ भन्ने सुनेको हैसियतले हामीले मत खसाएको हौँ। तपाईँ आइपुग्नु भएको, तपाईँहरूमध्ये कोही मात्रै आइपुग्नु भएको भए यहाँ 80% 90% मत खस्ने थियो भन्नेसम्म हामीले पायौँ। त्यसले गर्दाखेरि मूल रूपमा एजेन्डा हो, तर यो नेपालमा चाहिँ निर्वाचन संस्कृति चाहिँ बिग्रेको छ। अब सामान्य मान्छेले चाहिँ निर्वाचनमा भाग लिन सक्दैन, त करोडौँको खेल हुन्छ। तपाईँको 12 गतेसम्मको हेर्दाखेरि म अगाडि थिएँ, त्यो सबै मत विश्लेषण भइराखेको अवस्था थियो। तर 12 र 13 गते, 11 गतेसम्म 12 र 13 गते जुन मौन, 13 र 14 जुन मौन अवधि थियो, त्यो मौन अवधिमा सबै सिद्धियो, धेरै सिद्धियो।
पैसा बाँडियो?
पैसा बाँडियो, तपाईँको टोल टोलमा सुँगुर मारियो, तपाईँको राँगा मारियो, त्यहाँ चाहिँ चामल बाँडियो, अनि म्याच फिक्सिङ भयो त्यतिखेर। अब यो पहिचान पक्षधर डकेन्द्र सिंह थेगिमले यदि जिते भने त यो कोशी नाम मात्र होइन, तपाईँको चाहिँ भोलि बागमती खारेज हुन्छ, भोलि गण्डकी खारेज हुन्छ, यो मेची टु महाकाली चाहिँ यसले एउटा उभार लिन्छ। त्यसले गर्दाखेरि कुनै पनि हिसाबले यसलाई हराउनु पर्छ भनेर राप्रपादेखि रासपा, काङ्ग्रेसदेखि एमाले, सबै माओवादी त लागेकै हो अहिले त। त्यस हिसाबका किताबमा म्याच फिक्सिङ गरेरै मलाई हराइयो।
त्यही त, अब चुनावमा पैसा खर्चै नगरिकन चाहिँ चुनाव जित्छु भनेर दिवा सोपन भन्छ नि, दिवा स्वप्न भन्छ नि, त्यो देख्नु सही हो र? पैसा बिना कसरी चुनाव जितिन्छ? त्यो खालको प्रवृत्ति छ त तपाईँले भन्नुभयो, त्यो लामो समयदेखि त्यही छ। अब त्यहाँबाट जनताहरू अछुत होला नि त अबको दिनहरूमा।
यसपालिको चुनावमा एउटा अनुभव के भयो भने अब जनता, नेपाली जनता चाहिँ अब पैसा बिक्दैनन्। अब के कुरा बुझिराखेको अहिले अवस्था पाइयो भने र बुझाउन सकियो भने पैसा जसले बाँड्छ त्यो चाहिँ त्यस्ताले बाँडेछन् जो चाहिँ पटक पटक सत्तामा पुगेर देशलाई ब्रह्मलुट गरेका छन्। उनीहरू पूर्व तयारीमा छन्, उनले करोडौँ होइन अरबौँ खर्च गर्न सक्छन् र त्यस्ता नै फेरि सत्तामा पुग्छन्। त्यसो हुनाले अब हामी चाहिँ भेडा बाख्रा होइन, अब हामी बेचबिखनमा जानु हुँदैन, दिन्छन् त खाइदिनु, अपराध लाग्दैन। अब आफ्नो विचार चाहिँ आफ्नै हिसाब किताबमा चाहिँ मतदान गर्नुपर्छ भन्ने कुरा चाहिँ धेरैबाट आएको छ र त्यो कुरा चाहिँ अब हामीले सिकाउनु पनि पर्छ जनतालाई, किनभने पटक पटक त जनतालाई धोका दिए नि त। यहाँ पूर्व पश्चिम रेल कुदाउनेका कुराहरू भए, बाटोघाटोहरू बनाउने कुरा भए, खै त केही छैन। मात्रै उनीहरू चाहिँ चुनाव जितेर फर्केर गाउँमा जाँदैन। किनभने किन जाँदैनन् त भन्दाखेरि चुनावको बेलामा पैसा बाँडे भइगयो, त्यहाँ जनता त्यहाँ विकास भयो कि भएन भनेर किन हेरिरहनु आवश्यक भएन नि त। चुनाव जित्ने, भत्ता खाने, ऐसाराम गर्ने, ब्रह्मलुट देशलाई लुट्ने, जनता लुट्ने, अनि उही फेरि चाहिँ जनतालाई चाहिँ चुनावको बेलामा जाने अनि पैसा बाँड्ने अनि चुनाव जितेर आउने, त्यो संस्कृति चाहिँ अहिले बढेको छ नेपालमा। र चुनाव पनि महँगो भएछ, त्यसैले 3 करोड 4 करोड 5 करोडसम्म खर्च भएको भन्ने सुनिन्छ। तर चुनावी आचार संहिताले त त्यो दिँदैन। तर हामीले चाहिँ मेरो सवालमा चाहिँ मैले अघि भने मसँग पैसा भएको पनि होइन, म चाहिँ एजेन्डा लिएर गएँ, एजेन्डा अनुसार जनताले मलाई मतदान गरे। 12 दिनको दिनमा 12,000 मैले मत प्राप्त गरेँ। तर यही हिसाब किताबमा चाहिँ जनता अब भोलि सचेत हुने अवस्था छ र भोलि साँचो सत्यले सत्यको विजय हुन्छ भन्ने चाहिँ हामीले आशा गरेका छौँ, मैले आशा गरेको छु।
हुन्छ, धन्यवाद यहाँको विचारको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँको यो अनलाइनलाई पनि, तपाईँले आज जुन मेरो विचार र आफ्नो कुरा चाहिँ अभिव्यक्त गर्ने अवसर दिनुभयो मेरो तर्फबाट र सम्पूर्ण तपाईँको अनलाइन दर्शकहरूलाई पनि धन्यवाद दिन चाहन्छु। नमस्कार, सेवारो।